नमस्कार, म पुन्य गौतम। मैले आज हाल तारकेश्वर बस्ने मेरो जन्मभूमि निजगढ जन्मिएकी र धादिङमा विवाहबारी भएकी एक विपन्न चेली देवकुमारी गुरुङ, जसको दुवै मृगौला अहिले बिग्रिएको छ, वा जीवन र मृत्युको बीचमा छटपटाइरहनु भएको छ। उहाँका साना नानी बाबु हुनुहुन्छ। उहाँ बाँचेर देश र जनताको लागि, आफ्नो परिवारको लागि केही गर्न चाहनुहुन्छ। 36 वर्षीय मृगौला पीडित देवकुमारी गुरुङलाई मैले 15,000 रुपियाँ आज सहयोग गरेको छु। देश विदेशमा रहनुभएका आदरणीय देशभक्त दानवीर नेपाली दाजुभाइ दिदीबहिनीहरू, कृपया देवकुमारी गुरुङ बहिनीको जीवन रक्षाको निम्ति तपाईँहरूले पनि उहाँलाई सहयोग गर्नुहोला। यो भिडियो युट्युबतिर पनि आउँदैछ। यहाँहरूले आनासुकी मानामुठी जे जति सक्नुहुन्छ सहयोग गर्नुहोला। सेवा नै धर्म हो र यहाँहरूको सानो मद्दतले देवकुमारीको जीवन रक्षा हुन सक्छ। उहाँलाई भगवान्ले सदैव आशीर्वाद। देश विदेशका सबै साथीहरूले मुठी खोलेर उहाँलाई सहयोग गरिदिनु होला। उहाँलाई बचाउनुपर्छ। उहाँ महान गायक हुनुहुन्छ। उहाँको भविष्य उज्जवल छ भन्दै भूमिका नबाँधिकन अस्ति 20,000 रुपियाँ दिएको थिएँ। आज म 25,000 रुपियाँ उहाँको ब्लड क्यान्सरको उपचारको लागि दिँदैछु। म पुन्य गौतमको तर्फबाट 25,000 रुपियाँ अब हस्तान्तरण गर्छु। बिर्खजी, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। म वास्तवमा आज 30,000 दिन्थेँ। 5,000 चाहिँ के भइदियो भने त्यहाँ लघुवित्त पीडितहरू आन्दोलनमा बसिरहनु भएको थियो, उहाँहरूलाई खाना खाने पैसा थिएन, त्यसकारण मैले त्यहाँ 5,000 दिएँ र यहाँ यो उहाँको उपचारको लागि मैले 25,000 रुपियाँ उहाँलाई दिँदैछु। अब्राहम लिङ्कनको हकमा बालकृष्ण समले भने जस्तै दुखीको घरमा मात्रै, रोगीको घरमा मात्रै बास हुने भए हे ईश्वर मलाई कृपा गरेर अझ दुःख दिए भन्नुभएको थियो। रोशन ब्रान्ड भनेर चिनिने एकजना प्रसिद्ध गिफ्टर हुनुहुन्थ्यो टिकटकमा। उहाँले यसै गरी दुखी पीडितको लागि धेरै योगदान गर्नुभएको थियो। उहाँले एउटा कारणले आत्महत्या गर्नुभयो। उहाँको नाम रोशन विष्ट हो। उहाँप्रति पनि भावपूर्ण श्रद्धाञ्जली। म 20,000 रुपियाँ उहाँलाई सहयोग गर्न चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। 1 2 3 4 5 6 7 8 9 10।
तपाईँ 9,000 मात्र छ क्या?
यो 10,000 रुपियाँ, 5,000 रुपियाँ उहाँहरूले हस्तान्तरण गर्नुहुन्छ। यो गनेरै दिनु होला 5,000।
1 2 3 4 5 6 7 8 9 10।
कुल मिलाएर मैले जस्तो छ 15,000 भयो, मेरो 10,000 छ।
15,000 भयो होइन?
1 2 3 4 5 6 7 8 9 10।
14,000 भयो हजुर।
के भन्नुहुन्छ हजुरले चाहिँ?
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
स्वास्थ्य सचिव वा स्वास्थ्य मन्त्रीसँग कुरा गरेर सम्पूर्ण उपचार खर्च यो सरकारले बिहोर्ने गरी हामी बन्दोबस्त मिलाउँछौँ र यो उठेको सहयोग तपाईँ र सचिनको खातामा राख्ने र सचिन र भोलिको जिन्दगीको लागि उनलाई चाहिएन।
त्यसको लागि बन्दोबस्त। भोलि हजुर।
भोलि त उनी बाँचेर आउनु छ नि, आज उनी मृत्यु र जीवनको बिचमा सङ्घर्ष गरिरहेछन्। त्यसैले मैले भन्न खोजेको कुरा के भने 1 2 3 4 5 6 7 8 9 10। अस्ति लत्ता कपडा पनि ल्याइदिएका थिएँ, फेरि पनि हामी सहयोग गर्नेछौँ र मैले अहिले 10,000 रुपियाँ सहयोग गरेँ सचिन बाबुको उपचारको लागि, उहाँलाई म हस्तान्तरण गर्दैछौँ। भन्नाले आज कुल मिलाएर 8,000 रुपियाँ दियो। 8,000 रुपियाँ सचिन परिवारलाई उपचारको निम्ति सहयोग गरेका छौँ। अस्ति 15,000 गरियो। यो चाहिँ न्यानो बाँड्नको लागि सचिनमा अहिले कपडा छैन, यो कपडा सचिन परियार बाबुको लागि।
त्यत्तिकै राख्नु देखाउनै पर्दैन।
1 2 3 4 5 6 7 8 9 10। बाबु हो उपचारको लागि ल। बाबु 3,000 रुपियाँले उहाँले किताब किन्नुहुन्छ। 10,000 माथि हस्तान्तरण गरेका छौँ र यो 3,000 1 2 3 यो किताब किन्नको लागि। उहाँको श्रीमानको दुवै मृगौला फेल भएको रहेछ। सचिन परियार बाबुको निम्ति 10,000 रुपियाँ उहाँको उपचार र 3,000 उहाँको किताब कापी किन्नुपर्छ भनेर गरेर आएका छौँ र तपाईँलाई म 7000 रुपियाँ दिन्छु। 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 8 9 10। तपाईँ मार्फत भेलु बाजेसम्म तपाईँहरू मार्फत यो पैसा पुग्नेछ, म ढुक्क छु।
स्पेसली मेरो तर्फबाट मैले 5000 रुपियाँ तपाईँ आमा, दिदीबहिनीहरू, बुवाहरू, दाजुभाइहरूको खानाको निम्ति तपाईँहरूलाई सहयोग गर्न चाहन्छु। 1 2 3 4 5, यो 5000 रुपियाँ लिनु होला।
5000 रुपियाँ अहिले सहयोग गर्न चाहन्छु। 1 2 3 4 5, 5000 छ। तिमीलाई आवश्यक पर्यो भने भिडियो खिच्नु पर्दैन, म तिमीलाई अरू थप सहयोग पछि गर्नेछु।
केवल 5000 छ, तर यो त तपाईप्रति सद्भावना हो। यहाँहरू महानुभावहरूले पनि उहाँलाई मद्दत गरिदिनु होला भन्दै तपाईँलाई 5000 हस्तान्तरण गर्न चाहन्छु। मेरो परम पूज्य दाजु स्वर्गीय श्री प्रेमनाथ गौतम, मेरी स्वर्गीय आमा हिमादेवी गौतम र मेरो स्वर्गीय पिताजी श्री रुद्र प्रसाद गौतमको स्मृतिमा उहाँलाई यो सानो 5वटा हात्ती उहाँको हौदामा बाँधिदिन चाहन्छु।
तपाई प्रधानमन्त्री बन्नु,
ल अब उहाँले दिएको आशीर्वाद लाग्दा
तपाई प्रधानमन्त्री बन्नु। माटो समा अन्न होस्, ढुङ्गो समा धन होस्, 33 कोटी देवता, 16 ऋषि, बद्रीनाथ, हरिद्वार, छायानाथ, मुक्तिनाथले तपाई यो देशको राष्ट्रपति होस्। तपाईलाई मैले राष्ट्रपति प्रधानमन्त्री यो देशको, अनि तपाईँको सोचेको काम सफल होस्।
ल भनौँ न।
5 वर्षभित्र 84 सालमा पुन्य गौतम सिंहदरबारभित्र आधुनिक देवभक्त मङ्गलम हरिओम विष्णु करुणा देवभक्त मङ्गलम श्री गणेशाय नमः लिएर चाहिँ तपाईँले गरिबको सपनालाई पुरा गर्नु, तपाईँ प्रधानमन्त्री बन्नु।
ल अहिले आकस्मिक भयो, नत्र तपाईँलाई एक महिनाको कोठा भाडा पुग्ने गरी दिन्थे चामल किन्नको लागि। मैले 2000 रुपियाँ दिएको छु तपाईँलाई। भगवान श्री पशुपतिनाथले तपाईँलाई कल्याण गरौँ र तपाईँलाई मैले यो थप 100 रुपियाँ पनि। ल धेरै धेरै धन्यवाद। तपाईँलाई धेरै ठुलो समस्या भएको बुझेको छु। म फोन नम्बर तपाईँलाई दिन्छु। भगवान्ले तपाईँलाई हमेसा रक्षा गरून्।
उहाँको म कसरी बयान गरेँ, उहाँ धेरैलाई सहयोग गर्नुभएको छ। उहाँ अनि देश र राष्ट्रको लागि एकदम खरो तरिकाले बोल्ने एउटा इमान्दार, यो देशलाई नेतृत्व गर्न सक्ने सम्म क्षमता हुनुहुन्छ उहाँ पुन्य गौतम। उहाँलाई हामी एकदमै उहाँको कार्यक्षमता, उहाँको अझै यस्तै उन्नति प्रगति होस् भनी हामी दृष्टिविहीनहरू आशीर्वाद व्यक्त गर्न चाहन्छौँ।
दृष्टिविहीन देवराजजीलाई भगवान्ले कल्याण गरून्, जय होस् र उहाँलाई सबैले बाटो हिँड्ने बटुवा भगवान श्री पशुपतिनाथका भक्तजनहरूले खुल्ला दिलले सहयोग गरिदिनु होला। उहाँको छोराको पनि समस्या रहेछ भन्दै म पुन्य गौतम यहाँबाट बिदा हुन चाहन्छु। सबै भवन्तु सुखिनः, सबै सन्तु निरामया। मरेर लानु के छ र, दुई दिन बाँचुन्जेल गरिब दुखी रोगी असहायको सहयोग गरौँ। मैले 1,35,000 गत महिना पनि क्यान्सर पीडित, मृगौला पीडित आदि इत्यादिलाई मद्दत गरेको छु र तपाईँलाई थप मद्दत गर्न म आउँछु। तपाईँ यहीँ बस्नुहुन्छ होइन? पुन्य गौतमको तर्फबाट गड ब्लेस you. मैले यहाँ सहयोग गर्दैछु र उहाँको छोरालाई औषधि उपचारदेखि पढाउने कुरामा र उहाँलाई पनि हेल्प गर्न म तयार छु। भगवान श्री पशुपतिनाथले तपाईँलाई कल्याण गरौँ।
किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब। मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मना।
उहाँ आइपुग्नु भयो।
10,205।
मैले केवल जाजरकोट र रुकुमको भूकम्प पीडितको निम्ति मैले र मेरो परिवारले 10,105 रुपियाँ यो देउसे टोलीलाई प्रदान गरेको छु। र यहाँहरू धेरै नै आदरणीय व्यक्तित्व हुनुहुन्छ। म मुक्त कण्ठले तपाईँहरूको प्रशंसा गर्न चाहन्छु। तपाईँहरूले यो देउसी कुनै बियर पार्टी गर्नको लागि, मनोरञ्जन रमझमको लागि, डान्स गर्नको लागि आयोजना गर्नुभएको छैन। कमल सरगमजी र यो इन्टायर टिम, खास गरी कमल दोए बस्नेतजी हुनुहुन्छ, मिलन भाइ लगायत जति पनि मिडियाकर्मी र राजु सरको यो पवित्र निवासमा पनि हामीले रमाइलो गरेका छौँ।
गाडी भाडा पनि छैन। मैले यो 2500 रुपियाँ उहाँलाई यो गाडी भाडा यसो खाजा खर्चको लागि दिएँ।
गाडी भाडाको लागि
हजुर,
हजुर,
हुन्छ।
हस् प्रभु।
पुण्य 2500 रुपियाँ दिनुभएछ होइन?
पछि पनि म गरौँला।
उहाँलाई मेरो कोटी कोटी नमस्कार छ प्रभु। मेरो हृदयबाट ठुलो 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 आशा छ। मैले जस्तो गरेर हाम्रो आशा तपाईँहरूले पुर्याइदिनु भइरहेछ, तपाईँको आशा पुर्याउने माथिबाट पुर्याइदिनुहोस्।
प्रभु, तपाईलाई जो चिताएको छ त्यो पुगोस् प्रभु, म त्यति भन्न चाहन्छु।
हजुर।